मानिसलाई सफलता प्राप्त गर्नको लागि आत्मबल बलियो हुन जरुरी हुन्छ। आत्मबल बलियो हुनु भनेको सफलताको महत्त्वपूर्ण कडी हो। आत्मबल बलियो बनाइराख्नका लागि आत्मबल कमजोर बनाउने मानिसहरू, विचारहरू तथा कुराहरूबाट सधैँ टाढा रहनुपर्छ र तिनलाई बेवास्ता गर्नु नै अति उत्तम हुन्छ। आत्मबल भनेको त्यस्तो चिज हो जसले मानिसलाई सफलता प्राप्त गर्नका लागि, माथि उठ्नका लागि दियोमा तेलको भूमिका निर्वाह गर्छ। आत्मबल नहुनु भनेको हात्तीको सुँड नहुनु जस्तै हो। र जीवनमा सफलता प्राप्त गर्नका लागि हामीसँग प्रश्न, जिज्ञासा हुन जरुरी हुन्छ। प्रश्न गर्न सक्नुपर्छ, सिक्नुपर्छ। जब हामीले प्रश्न गर्न सक्छौँ, प्रश्न गर्न थाल्छौँ, त्यसपछि नै त उत्तरको खोजी हुन्छ, जवाफको खोजी हुन्छ। जब जवाफ निस्किन्छ, त्यहीँबाट नै सफलताको सुरुवातको बिन्दु सुरु हुन्छ। जब हामीले जवाफ प्राप्त गर्न थाल्छौँ, जब हामीलाई जवाफ प्राप्त हुन्छ, जब हामीले जवाफ खोजी गर्न थाल्छौँ, त्यहीँबाट सफलताको सुरुवात हुन्छ। सफलता प्राप्त गर्न त लाखौँ करोडौँ मानिसहरू चाहन्छन्, तर जोसँग कसरी सफलता प्राप्त गर्ने, कसरी सफलता प्राप्त गर्ने भन्ने प्रश्न हुन्छ, जसले प्रश्न गर्न सक्छ ऊ मात्रै सफल हुन सक्छ। नमस्कार आदरणीय दर्शक श्रोता वृन्दहरू, यहाँहरूलाई हाम्रो नेपाली कथालयमा हार्दिक स्वागत गर्दछौँ। निरन्तर प्रस्तुतिहरू ल्याइराख्ने क्रममा आज पनि हामीले नयाँ प्रस्तुति लिएर आएका छौँ। कथाको माध्यमबाट जीवनमा सफलता प्राप्त गर्ने विभिन्न सात सूत्रहरू आज हामी यस प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ। यसलाई अन्तिमसम्म सुनेर मनन गरेर जीवनमा उतार्ने प्रयत्न गर्नुभयो भने पक्कै पनि तपाईँ हाम्रो जीवन बदलिन्छ, बदलिन्छ, यसमा कुनै पनि दुई मत छैन। ध्यानपूर्वक सुन्नुहोस्, मनन गर्नुहोस् र आफ्नो जीवनमा उतार्नुहोस्। एकजना अत्यन्तै मेहनती र इमान्दार केटा थियो। ऊ आफ्नो जीवनमा एउटा सफल व्यक्ति बन्न चाहन्थ्यो। जब उसले सफल भएका अन्य मानिसहरूलाई हेर्थ्यो, तब ऊ आफूमा पनि सफल हुने उत्साह जागरुक हुन्थ्यो। त्यसैले ऊ आफू पनि मेहनत गरेर काम गर्थ्यो, हरेक काममा व्यस्त हुन्थ्यो, हरेक कामलाई मेहनतका साथ गर्थ्यो। ऊ सफल मानिसहरूको अनुसरण गरेर तिनीहरू जस्तै काम गरेर सफल बन्न चाहन्थ्यो। तर उसले गरेको काम देखेर अरू मानिसहरूले उसलाई सोध्ने गर्थे, किन यति धेरै काम गर्छस्? त्यसपछि उसले भन्थ्यो, म सफल हुन चाहन्छु, त्यसैले म मेहनत गर्दैछु। त्यसपछि ती मानिसहरूले भन्ने गर्दथे, अरे तँ जस्तो मानिस पनि सफल हुन्छन् र? तँ जस्तो गरिब, तेरो बुबा, तेरो हजुरबुवा, तेरा पुस्तौँ पुस्ता गरिब, अनि यस्तो गरिब मानिस तँ कहिले सफल होलास् र? उनीहरूले यसो भन्दा त्यो केटा चिन्तित हुन्थ्यो। उसलाई पनि हो कि जस्तो लाग्थ्यो। उसको मनमा चिसो पस्थ्यो। उसले सायद उनीहरूले भनेको कुरा ठिकै होला जस्तो लाग्थ्यो। म गरिब छु, के म सफल हुन सकुला र? के मैले आफ्नो जीवनमा ठुलो काम गर्न सकौँला र? उनीहरूको यस्ता कुरा सुनेपछि त्यो केटाको मनमा यस्तै कुराहरू खेल्ने गर्थ्यो। त्यसपछि उसले फेरि मेहनत गर्न छोड्थ्यो र केही समयपछि फेरि ती सफल भएका मानिसहरूलाई देखेर उसले फेरि मेहनत गर्न थाल्थ्यो।
र मानिसहरू आएर फेरि उसलाई त्यसै गरी तल खसाल्ने गर्थे। मानिसहरूले उसको आत्मबललाई एकदमै कमजोर बनाइदिएका थिए, उसलाई तल गिराएका थिए, खसालेका थिए। त्यसैले ऊ एकदमै दुखी थियो, चिन्तित थियो। एक दिन ऊ दुखी हुँदै कतै हिँड्दै थियो। त्यसै समयमा उसले अलि पर मानिसहरूको भिड देख्छ र त्यो केटा पनि त्यही भिडतिर जान्छ। त्यहाँ गएर हेर्दा एउटा महात्माले मानिसहरूसँग सल्लाह गरिरहेको देखे। ती महात्माले मानिसहरूको अनेकौँ समस्याहरूको समाधान दिइरहेका थिए। अरू मानिसहरू आफ्ना समस्या बताउँदै थिए र ती महात्माले ती समस्याहरूको समाधान दिँदै थिए। त्यो केटाले पनि यस्तो देखेपछि ऊ भित्रभित्रै खुसी भयो र मनमा नै सोच्यो, आज सोध्छु महात्मालाई जीवनमा कसरी सफल हुने भनेर। सफल त हुन म चाहन्छु नै, तर मलाई त दिक्क लागिसक्यो, यत्रो मेहनत गर्छु तर मानिसहरू मेरो आत्मबल गिराइदिएपछि म दुखी हुने गर्छु। आज त महात्मासँग सोध्छु सोध्छु यो प्रश्न। त्यसपछि केही समय पश्चात मानिसहरूको भिड कम भएपछि त्यो केटा महात्मा छेउमा गएर प्रणाम गर्दै भन्छ, महात्मा, म आफ्नो जीवनमा सफल हुन चाहन्छु। जब मैले ठुला ठुला सफल व्यक्तिहरूलाई हेर्ने गर्छु तब ममा पनि सफल हुने भाव उत्पन्न हुन्छ। त्यसपछि मैले एकदमै मेहनत गरेर काम गर्न थाल्छु, एकदमै मेहनतका साथ दिनरात काम गर्छु, व्यस्त बन्छु, आफूलाई एकैछिन पनि खाली राख्दिनँ। तर मानिसहरूले मेरो आत्मबल गिराइदिन्छन्। मेरो परिवार गरिब छ, त्यसैले उनीहरूले तँ जस्तो गरिबले पनि सफल हुन सक्लास् र भनेर मेरो आत्मबल गिराइदिने गर्छन् र म दुखी हुन्छु। लौ न महात्मा, मलाई सफल त हुनु नै छ, मलाई जीवनमा ठुलो मान्छे बन्नु छ, तर कसरी? मलाई मार्गदर्शन गरिदिनु पर्यो, मलाई बाटो देखाइदिनु पर्यो र म त्यसै गरी काम गर्नेछु। केटाले यसो भनेपछि महात्माले त्यस केटातिर हेर्दै एकदम खुसी भएको भाव प्रकट गरे र त्यस केटालाई भने, बधाई छ तिमीलाई, तिमी जस्तो मान्छे कमै हुन्छन्। जीवनमा सफल हुन चाहने त अनेकौँ हुन्छन्, सबै मानिस सफल हुन चाहन्छन्, तर कमै मानिस यस्ता हुन्छन् जसले म कसरी सफल हुन सक्छु, के काम गरे, कसरी काम गरे म सफल हुन सक्छु भनेर प्रश्न गर्ने गर्छन्। तिमी ती कमै मानिसहरूमध्येमा एक हौ। त्यसैले मैले आज तिमीलाई यस्ता कुराहरू भन्ने छु जुन कुराहरू यदि तिमीले राम्रोसँग दृढ सङ्कल्प लिएर पालना गर्छौ भने तिमीलाई सफल हुनबाट कसैले पनि छेक्न सक्दैन। अब मेरा कुरालाई ध्यानपूर्वक सुन। सबैभन्दा पहिलो कुरा हो, आफूले गर्ने कामको बारेमा ठुलो सोच राख्नुपर्छ। तिमीले आफूले गर्ने काम इमान्दारीसँग गर। सर्वप्रथम तिमीले एउटा आफ्नो लक्ष्य निर्धारण गर र तिमीले यस्तो लक्ष्य बनाऊ जुन कुरा तिमीलाई भित्रैदेखि मन परेको होस्। आफूलाई मन परेको काम रोज्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसपछि तिमीले त्यस काममा पुरै ध्यान लगाऊ। यदि तिमी त्यो काममा असफल हुन्छौ भने तिमीले फेरि त्यही काममा नै प्रयास गर। तिमीले त्यो कामलाई छोडेर अर्को काममा जाने प्रयास कदापि नगर। धेरै मानिसहरूले यस्तो गर्छन्, तर यो गर्नु एकदमै गलत हो। उनीहरू सफल भएका हुँदैनन् जसले आफ्नो एउटा कामलाई छोडेर अर्कोतिर जाने गर्छन्, किनकि जुन काममा पनि चुनौती आउने गर्छ। त्यसैले तिमीले आफ्नो काममा ठुलो सोच राख्नुपर्छ, त्यो कामलाई कसरी गर्ने भनेर विचार गर्नुपर्छ र त्यस कामलाई निरन्तर गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ। तिमीले आत्मविश्वास बढाऊ त्यस कामप्रति। आफूमा आत्मविश्वास बढाउनका लागि तिमीले आफ्नो कामप्रति आफ्नो सिपलाई मजबुत बनाउँदै जानुपर्छ। आफ्नो सिपलाई मजबुत बनाउँदै जाऊ र त्यो कामलाई निरन्तर गरिराख जबसम्म तिमीले आफू लक्ष्यमा पुग्दैनौ। र दोस्रो र एकदमै महत्त्वपूर्ण कुरा हो, असफलतासँग कहिल्यै पनि नडराऊ। तिमी आफ्नो काम गर्ने दौरानमा पहिलो प्रयासमा असफल हुन सक्छौ, तर यसको राम्रो पक्ष यो हो कि गल्ती कहाँनिर भयो भनेर थाहा पाउनेछौ। यदि तिमीले असफल भएपछि त्यस कामलाई छाडेर अर्को कामतर्फ गयौ भने तिमी त्यस काममा पनि सफल हुन्छौ भन्ने कुनै पनि सम्भावना हुँदैन। त्यसैले तिमीले आफूलाई मन परेको काम रोज र त्यस काममा असफल हुन्छौ भने तिमी डराउनु पर्दैन। यदि तिमी त्यस काममा एकपटक असफल भयो भने पनि सबैभन्दा मुख्य कुरा त तिमीलाई अनुभव मिल्नेछ र तिमीले जब त्यस कामलाई निरन्तर प्रयास गर्दै जानेछौ, निरन्तर त्यसमा काम गर्दै जानेछौ, तब तिमी यस्तो अवस्थामा पुग्नेछौ जुन अवस्थामा तिमीले हार भन्ने कुरा बेहोर्नु पर्ने हुँदैन। त्यसैले जीवनमा सफल हुनु छ भने पहिला तिमी असफलतासँग नडराऊ। अब अर्को महत्त्वपूर्ण कुरा छ, आफ्नो काम अरूलाई नभन। धेरैजसो मानिसहरूले काम गर्नुभन्दा कुरै गरेर समय खराब गर्ने गर्छन्, तर तिमीले कुराभन्दा बढी काम गर्न थाल। जो पाए त्योसँग आफ्नो कामको बारेमा कुरा नगर। तिमी सफल भएपछि उनीहरूले स्वत थाहा पाउनेछन्। यदि तिमीले अरूलाई आफ्नो कामको बारेमा भनिराख्छौ भने अरूले तिमीलाई झन तल झार्न खोज्नेछन्। सफल तिमी हुनु छ, काम तिमीले गर्नु छ। त्यसो भएपछि मानिसहरूसँग अनावश्यक कुरा गरेर झन कामबाट भड्किनु हुँदैन। आफूभन्दा जान्ने बुझ्नेसँग सल्लाह गर्नुपर्छ र उनीहरूबाट सिक्नुपर्छ, तर जो पाए त्यहीलाई आफ्नो कामको बारेमा भनेर आफ्नो समय खेर नफाल। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा छ, आफ्नो कामप्रति सकारात्मक सोच राख। जब हामीले कुनै सकारात्मक कुरा सोच्छौँ तब हाम्रो मनमा उत्साह र उमङ्ग छाउँछ, जसले गर्दा हामीलाई अझै अगाडि बढ्ने हिम्मत आउँछ। तर जब हामी नकारात्मक सोच्छौँ तब हामीमा एक किसिमको डर पैदा हुन्छ, जसले गर्दा हामी हाम्रो लक्ष्यबाट भड्किन पुग्छौँ। त्यसैले सधैँ आफ्नो कामप्रति सकारात्मक सोच राख्नुपर्छ। प्रेरणादायक कुराहरू हेर्ने सुन्ने गर र सकारात्मक मानिसहरूको सङ्गत गर। अब अर्को र एकदमै महत्त्वपूर्ण कुरा हो, तिमी आलोचनासँग नडराऊ। एउटा कुरा याद राख, जब तिमी सफल हुनका लागि काम गरिरहेका हुन्छौ, जब तिमीले मेहनत गरेर काम गर्छौ, तब तिमीलाई मानिसले आलोचना त गर्ने नै छन्। हुनसक्छ कतिपयले राम्रा गर्लान्, कतिपयले नराम्रा आलोचना गर्लान्, तर तिमीले यदि नराम्रा आलोचना सुन्यौ भने तिम्रो ध्यान राम्रोतिर भन्दा नराम्रोतिर जाने गर्छ। यो मानिसको प्रवृत्ति हो। त्यसैले तिमीले आलोचनासँग कति पनि नडराऊ। तिमी यदि सफल हुनु छ भने तिमी बहिरो बन्नुपर्छ। तिमीले अरूको कुराहरूलाई सुनेर आफू दुखी हुनु हुँदैन। राम्रा कुराहरू छन् भने ती कुराहरूलाई अनुसरण गर्नुपर्छ। ती कुराहरूलाई आत्मसात गर्दै आफ्नो लक्ष्यप्रति अगाडि बढ्नुपर्छ। जुन मानिसले आज तिम्रो नराम्रो कुरा भनिरहेका छन्, नराम्रो आलोचना गरिरहेका छन्, नराम्रो कुरा गरिरहेका छन्, तिमी सफल भएपछि ती मानिसहरूले नै तिम्रो ताली बजाउनेछन्। मानिसहरू त्यही हुन्, तिमी पनि त्यही व्यक्ति हौ। तर अहिले तिम्रो आलोचना गरेका छन् भने पछि तिम्रो ताली बजाउनेछन्। यसमा फरक यो मात्र छ कि समयको दूरीले नै तिनीहरूलाई तिम्रो आलोचनाबाट तिम्रो सफलतामा ताली बजाउनका लागि त्यतातर्फ लानेछन्। त्यसैले तिमी आलोचनासँग कहिले पनि नडराऊ। अब अर्को र सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि तिमीले आफ्नो दिमागमा आफू सफल भएको चित्र बनाऊ। तिम्रो दिमागलाई तिमीले पुरै तरिकाबाट आफ्नो लक्ष्यप्रति केन्द्रित गराऊ र तिम्रो दिमाग यति शक्तिशाली छ कि एकपटक तिमीले यसलाई आफ्नो लक्ष्यप्रति आसक्त बनायौ भने तिमीलाई यसले सफल बनाएरै छाड्छ। त्यसका लागि तिमीले आफू सफल भएको एउटा मानसिक चित्र बनाउनु पर्छ र तिमी आफूले सोच कि तिमी सफल भएपछि कसरी कुनै कुरालाई सोच्नेछौ, कसरी काम गर्नेछौ र ती सबै काममध्ये मिल्ने काम आजैदेखि गर। तिम्रा साना साना बानीहरूले नै तिमीलाई पूर्ण बनाउनेछन्। त्यसैले तिमीले हरेक काम आफ्नो विकास र आफ्नो लक्ष्यतर्फ उन्मुख भएर गर्नुपर्छ। अब अन्तिममा एउटा कुरा, तिमीले यसलाई पटक्कै नजरअन्दाज नगर। त्यो कुरा हो जीवनमा अनुशासन ल्याऊ। हेर, वास्तवमा अनुशासन नै त हो जसले तिमीलाई सफल बनाउँछ। पहिला तिमीले अनुशासनको वास्तविक अर्थ बुझ। मुख्य कुरा तिम्रो दिनचर्या। आफ्नो दिनचर्या निर्धारित गर। बिहान कति बजे उठ्ने र दिनभरिमा के के गर्ने, एउटा अनुशासित दिनचर्या बनाऊ। प्रत्येक दिन भरपुर सकारात्मक बनेर आफ्नो कामप्रति ध्यान लगाऊ। आफ्नो परिवारसँग समय बिताऊ। बुवा आमालाई आदर गर। उनीहरूलाई मनभित्रदेखि नै धन्यवाद व्यक्त गर, जसले गर्दा तिम्रो मनलाई शान्ति मिल्नेछ र तिमी आफ्नो कामप्रति अझ सकारात्मक बन्नेछौ। आफ्नो दिनचर्यामा तिमीले कतिखेर कुन काम गर्ने हो भनेर निश्चय गरेको हुनुपर्छ।
र निर्धारित समयमा नै त्यो काम पुरा गर्ने भरपूर प्रयत्न गर्नुपर्छ। धेरै जस्तो मानिसहरूले आफ्नो दिनचर्या निर्धारित गरेको हुँदैन, जसले गर्दा उनीहरूले गर्ने काम छुटाउँछन् र त्यही नै उनीहरूको असफलताको कारण बन्न पुग्छ। त्यसैले तिमीले आफ्नो जीवनमा सकारात्मक दिनचर्या सहित अनुशासित भएर काम गर। मैले भनेका यी कुराहरूलाई तिमीले यदि दृढ सङ्कल्पका साथ पालना गर्यौ भने तिमी आफ्नो जीवनमा एक सफल व्यक्ति बन्नेछौ र तिमीलाई आलोचना गर्ने ती व्यक्तिहरूले तिम्रो सफलतामा ताली बजाउनेछन्। महात्माले यी कुरा भनिरहँदा त्यो केटाले साह्रै गम्भीर भएर सुनेको थियो। ऊ आफू सफल हुन त चाहन्थ्यो नै र त्यसैमा महात्माका यस्ता अनमोल कुराहरूले उसको सोच नै बदलिदिएको थियो। उसले आजदेखि अझै नयाँ ऊर्जाका साथ काम गर्नेवाला थियो। उसले सबै कुराहरू सुनिसकेपछि महात्मालाई धन्यवाद व्यक्त गर्दै त्यहाँबाट आफ्नो घरतिर लाग्यो। कथा यहीँ सकिन्छ। यो कथाको माध्यमबाट हामीले जीवन सफल बनाउनका लागि आवश्यक पर्ने महत्त्वपूर्ण 7वटा कुराहरू सिक्यौँ, जुन कुराहरूलाई यदि हामीले पालना गऱ्यौँ भने हामी हाम्रो जीवनमा निश्चय नै सफल हुनेछौँ। तपाईँले पनि यी कुराहरूलाई मनन गर्नुहोस्, विचार गर्नुहोस् र आफ्नो जीवनमा उतार्नुहोस्, पालन गर्नुहोस्। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्ने छैन। यस कथामा भने जस्तै आज तपाईँको कुरा काट्नेहरू, तपाईँलाई खसाल्न खोज्नेहरू भोलि तपाईँको सफलता पश्चात ताली बजाउन अगाडि सरेर आउनेछन्। तपाईँलाई सफल जीवनको शुभकामना। सदा तपाईँको जय होस्।